अनि मेरो जन्म कसरी भयो, मतलब म यो शक्तिबाट कसरी म परिचित भएँ भनेर। अब गोर्खाकाली, दक्षिणकाली, त्यसपछि आएर भद्रकाली, पाथिभरामाहरू त धेरै हुनुहुन्छ हैन। अब त्यो दूतहरू, म चाहिँ प्रकृतिको दूत रहेछु के, कहाँ प्रकृतिलाई के हुन लागेको छ मलाई गाह्रो हुन्छ। अनि त्यो सन्देश पनि आइहाल्छ। मैले अस्ति भर्खर शुक्रबार पानीको भए आउँदैछ है, यस्तो प्रष्ट देखाउनु छ कि मैले भिडियो पनि हालेको थिएँ, हतार बनाएर म किनमेल गर्न गएको थिएँ, ए धुपको सामानहरू किन्न गएको थिएँ। म 2 वर्ष हुँदाखेरि मेरो जन्म दिने आमा चाहिँ काशी के अरे गङ्गा नुहाउन जाँदाखेरि उही बित्नु भएछ। अनि कुशको लास बनाएर जलाइएको रहेछ। म बच्चै थिएँ, 1 वर्ष 1.5 वर्षको थिएँ। तिम्रा बाबुआमा नि हामीले नै मारेको हो, तिमीलाई यो शक्ति दिन। अनि यो गोर्खा कालिकाको जुन त्यो माको वनकाली हुनुहुन्छ नि, वनकालीको रूप नै गोर्खा कालिकाको पहिलो पाउ रहेछ क्या, पुरा दारी जुङ्गा फुलेको होइन। अनि टक टक आयो, अनि मेरो हात यस्तो समाएर उठ उठ हिँड, छिटो उज्यालो हुन लाग्यो, छिटो उज्यालो हुन लाग्यो भने। अनि म त जान्न, तपाईँले कहाँ लगेर मारिदिनुहुन्छ ल, मेरो त बाबुआमा पनि छैन, म यो तिम्रो बाबुआमा म यो भन्नुभयो कि। अनि को भनेर जबरजस्ती तानेर त्यो राति जङ्गलै 40 सालको कुरो है, यो माघ महिनाको 15-16 गतेमा यो स्वस्थानी चलिरहेको थियो। अब 10 वर्षकोलाई थाहा छैन नि, अहिले मैले के गरेर यो बुझ्दैछु क्या, यो रहेछ भने।
माताजी दर्शन,
हजुर नमस्कार, नानुलाई धन्यवाद।
अब धेरैजनाको धेरै प्रश्न आउन सक्छ हैन।
हजुर
अब पछिल्लो समय तपाईँ एकदमै भाइरल हुनुहुन्छ, तपाईले गरेका भविष्यवाणीहरू पनि ट्याक्क ट्याक्क पुगिरहेका छन्।
हजुर
नानी मैले यस्तो भनेको थाहा भयो नि भन्नुहुन्छ, अनि म त नानीले गरेर नभइरहेको हुन्छ नि त हैन। हजुर मेरो कुराकानी हुँदाखेरि अँ त नि माता सबै पुग्यो त भनेर कुरा भइरहेको हुन्छ।
हजुर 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 हजुर।
खास हजुर गोरखकाली माता कसरी हुनुभयो आज भनिदिनुहोस्।
ए ल धन्यवाद त्यसको त्यो प्रश्नको लागि। हजुरले मात्रै होइन, हजुर जस्तो धेरै भक्तहरू, बहिनी छोरी होइन, आमा बुवाहरूले धेरैले प्रश्न गर्नुभएको छ, तपाईँ के हो, को हो, र उहाँहरूले चाहिँ एकदम ममा के शक्ति छ त भनेर बुझ्न चाहनुभएको छ।
हजुर
अनि त्यसमा चाहिँ अब मैले हजुरहरूलाई के भन्छु भने, म वास्तवमा माता पिता यस्तो हेर्ने ओर्ने चाहिँ त्यति गर्दिनँ, र पनि म को हुँ के हुँ आज म एकदम क्लियरली हजुरलाई एकदम प्रष्टसँग खुलाइदिन्छु। म को, जति पनि कुराहरू भगवानले भनेका कुराहरू, भगवानले मेरा जुन भक्तहरू, हजुर जस्तै भक्तहरूले चाहिँ मलाई सपनामा देखेका कुराहरू र हजुरलाई चाहिँ म यो सबै आज वृत्तान्त म को हुँ के हुँ, मेरो जन्म कहाँ हो, अनि मेरो जन्म कसरी भयो, मतलब म यो शक्तिबाट कसरी म परिचित भएँ भनेर। अब गोर्खाकाली, दक्षिणकाली, त्यसपछि आएर भद्रकाली, पाथिभरामाहरू त धेरै हुनुहुन्छ होइन। अब त्यसमा भन्दा पनि म आफ्नो आफ्नो कहानी लिएर आउँछु। मेरो जन्म चाहिँ 2030 सालमा भएको, फाउ पूर्णिमाको दिन बिहानको 9:35 मेरो जन्म भएको रहेछ, मङ्गलबार परेको छ।
हजुर
र अनि त्यसमा पनि अनि त्यसपछि मलाई मामा घर, फुपू घर, फुपू घर त्यत्तिकै अब अनि त्यत्तिकै अनि सानो हुँदै फेरि बुवा पनि बित्नुभयो। मेरो आमा र मेरो बुवा एकदम मिल्ने रे, चखेबा जस्तो रे। अनि उहाँको घरमा म मेरो आमाको राखेको फोटोहरू पनि हेर्न नसकेर घरमै नपस्ने रे। त्यो फोटोहरू सबै त्यो फोटोहरू चाहिँ घोप्टाउनु पर्ने रे बुवा चाहिँ कतैबाट घरमा आउँदा पनि। जस बुवा चाहिँ मेरो यो वैद्य डाक्टर हुनुहुँदो रहेछ क्या, पहिलाको वैद्य, यस्तै जडीबुटी अनुसन्धान गर्ने अनि सिकारीहरू पनि खेल्ने होइन, त्यस्तो किसिमको हुनुहुँदो रहेछ। अनि उहाँ बित्नुभयो। अनि बितेपछि चाहिँ मलाई चाहिँ त्यतिखेर गुवाहाटीको कामाख्या माईमा लगेको रहेछ क्या, मम्मी बिरामी भएर त्यहाँनिर लगेको रहेछ। अनि त्यत्तिकैमा अनि मम्मी ठिक भएपछि अनि उहाँ जाँदाखेरि, उहाँ नुहाउन जाँदा, गङ्गामा नुहाउन जाँदाखेरि बित्नुभयो, कुशको लास बनायो। म सानै थिएँ, मलाई मामा घरमा छोडेको रहेछ। अनि त्यतिकै अनि मलाई चाहिँ म त्यतिखेर मेरो जन्म चाहिँ कालीकोशी, काली मोरङ, कालीकोशी मोरङ, त्यहाँ चाहिँ दियात पनि भन्छ, बैरवनको छेउछाउै भन्छ, केरोन पनि भन्छ है। मेरो जन्म मूल घर चाहिँ त्यता छ। अब अहिले त बुवा आमाहरू कोही पनि हुनुहुन्न, अब सबै म पनि अब काठमाडौँ पनि त्यतिखेर अब त्यो सबै जग्गा जमिनहरू, अब मेरो चाहिँ फेरि दाईहरू पनि हुनुहुन्न, त्यहाँ कति चार पाँचजना दिदीहरू पनि अब विवाह गरेर गइसक्नुभयो। म कान्छी हो पाँचजनामा। अनि त्यसपछि अनि हजुरहरूलाई अब यो भन्दै जाँदा अब यो शक्ति कसरी आयो, गोर्खाको शक्ति गोर्खाकाली भन्नुहुन्छ भनेर धेरै भन्छ। मैले चाहिँ गोर्खाकाली म होइन है, म स्वयं होइन, आमाको प्रचार प्रसार होस् भनेर विश्व गोर्खाली गोर्खाली भनेर चिनिएको छ। गोर्खाबाट वीर गोर्खाली भनेर चिनिन्छ नेपालबाट। त्यो माको नामलाई मैले अगाडि राखेर मेरो फोटो राखेर मैले गोर्खा काली भनेको। र शक्ति पनि म के त हो भन्दाखेरि गोर्खा कालिका भनेको मनोकामना माई हो, मनोकामना माई भनेको रामशाहको धर्मपत्नी हो। त्यही धर्मपत्नी मनोकामना गोर्खा कालीको मानव रूपमा भनेर मलाई गुरु गोरखनाथ र आमा गोर्खा कालिकाले भन्नुभएको। अनि पछि त्यो पत्याइन, म त्यतिखेर जब गर्थेँ, जब त मैले 22 वर्ष जब गरेको हो सोल्टी क्यासिनोमा, हजुरहरूलाई चाहिँ विदितै छ, मैले भन्दै पनि आएको छु। अनि त्यसपछि म माछा मासु नखाने, मलाई त्यहाँ ड्युटीमा पनि गाह्रो हुन्थ्यो, कहिले कालो चिया थिएन, त्यो सोल्टी बिस्कुट हुन्थ्यो, त्यो सोल्टी बिस्कुट चोबेर खाएर 18-19 घन्टा ड्युटी पनि पर्थ्यो, 8 घन्टा त अनिवार्य नै हुन्थ्यो होटल लाइनको जागिर होइन। अनि त्यत्तिकै जिन्दगी गएँ। अनि त्यहाँबाट आमाहरूले पढाउने ऊ गर्ने, तेरो हातमा यस्ता अस्त्रहरू छन्, त यो हो, तेरो बाबुआमा मैले मारेको। यो चाहिँ 2067 सालमा वृत्तान्त सबै भन्नुभयो। त्यसमा नि पशुपतिनाथको उत्तर ढोकामा बाबा रूप लिएर सबै वृत्तान्त भन्नुभयो। अनि त्यो पनि कसरी भन्दाखेरि मलाई पूर्व दिशाबाट नाग रूपले जल अभिषेक गरिदिनु भयो क्या। त्यो म निन्द्रामा पनि छुइनँ, सपना पनि होइन, त्यो ठ्याक्कै 3 बजीको 4 बजेको दृश्य हो। म त्यहाँ पुगेको छु, पशुपतिनाथको ढोका टक्क खोल्यो। अनि यो बाला चतुर्दशीको दिन परेको थियो त्यो देखाउँदा, अनि मान्छेहरूको लाइन यति भित्रान्त थियो। अनि त्यसपछि आएर त्यो लाइनहरू सबै हामी राजा महाराजाको सवारी हुँदा जनतालाई यसरी हटाएर सबै त्यहाँ हटे, म एक्लो छु। अनि पूर्वको ढोकाबाट टक्क नागराजाले जल अभिषेक गरिदिनु भयो, फेरि उत्तरको ढोकामा फेरि नागराजाले दुधको अभिषेक गरिदिनु भयो। कोहीलाई छिटा पुगेन, कसम हजुरलाई जे देखाएको छ म प्रश्न भन्छु। अनि मैले प्रश्न गरेँ क्या, त्यो नागराजा बाबा पशुपतिनाथले प्रश्न गरे, बाबाको रूपमा हुनुहुन्थ्यो, मानव रूपमा। अनि मैले यत्तिका मान्छे छ, एउटा छिटा पनि परेन, मलाई मात्र किन पर्यो भन्दाखेरि त्यो बेला 2067 सालमा है, मैले धेरै मिडियामा पनि भन्दै आएको छु। अनि तिमी विशेष मान्छे हो, हाम्रो विशेष मान्छे हो, तिम्रा बाबुआमा नि हामीले नै मारेको हो, तिमीलाई यो शक्ति दिन। अनि यो गोर्खा कालिकाको जुन त्यो माको वनकाली हुनुहुन्छ नि, वनकालीको रूप नै गोर्खा कालिकाको पहिलो पाउ रहेछ क्या। अनि लमजुङ कालिका भएर रामशाहले युद्ध गर्दै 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 लिएर आएर गोर्खामा विराजमान भएको रहेछ क्या। यस्तो कहानीहरू छ। अनि त्यो भएर गोर्खा कालिका भनेकै मा मनोकामना हो, मनोकामना मा भनेकै रामशाह राजाको धर्मपत्नी हो। उनै धर्मपत्नीको शक्ति ममा आयो क्या, मानव रूपमा भन्नुभएको छ अदृश्य माहरूले पढाउँदा गर्दा। अनि कति पनि मेरो भक्तले हजुरलाई स्वयम्भूको भक्ति टोलीहरू पनि थाहा छ होला, हो उहाँको चाहिँ एकदम 500-600 ग्रुपहरू छ। अनि उहाँहरू चाहिँ जहिले पनि यो वैशाखको 5 गते, जेठको 5 गते एक हप्ता लिएर 3-4 बसहरू लिएर आउनुहुन्छ। अस्ति पनि 5 गते जानुभयो, अनि एक हप्ता 15 दिनमा फर्किनु भयो। उहाँहरू चाहिँ छाप्दी बाह्रै, ढोल बाह्रै, अनि त्यसपछि आएर के के आदिनाथ के के बारेहरू जाँदै जाने मनोकामना त्यसरी नै घुम्नुहुन्छ क्या पूजा गर्दै। अनि मनोकामनामा पूजा गरेर अनि त्यही सुत्नु भएछ एकजना भक्त त्यहाँ सम्मिलित हुनुहुन्छ। अनि उहाँले चाहिँ राति ठ्याक्कै उहाँले पनि यस्तै सपना देख्नु भएछ क्या। के सपना देख्नुहुन्छ, त्यो मनोकामनाको मन्दिरमा त मै अलप भएँ अरे क्या। म अलप भएपछि आमा टिकाथलीको मा त यहाँ पो अलप हुनु पर्यो भन्दाखेरि त फेरि त्यो रूप लिएर मनोकामना माईले मेरो रूप नै मानव रूपमा टिकाथलीमा छ, हो कि होइन सोध भन्नुभयो अरे उहाँलाई। उहाँ चाहिँ यो स्वयम्भूको भक्त टोली ग्रुपमा हुनुहुन्छ, उहाँको नाम चाहिँ घर चाहिँ सुनाकोटी हो होइन। अनि उहाँहरूको भक्ति टोलीबाट चाहिँ वर्षेनी पूजा गर्नुहुन्छ उहाँ स्वयम्भू के अरे मनोकामना, गोर्खा कालिका, त्यसपछि छाप्दी बाह्रै, ढोल बाह्रै, आदिनाथ बारीहरू। अस्ति भर्खर मलाई प्रसाद ल्याइदिनु भएको छ, यो माला पनि उहाँहरूले ल्याइदियो हो लाएर आज है। अनि त्यसरी रूप दिनुभयो। अनि उहाँले मलाई त्यही बेलाको सपना देखेपछि मलाई प्रश्न गर्नुभयो, तपाईँ मनोकामनाको रूपमा मानव रूपमा हो भने हो कि होइन मलाई प्रश्न गर्नुभयो। अनि मैले के सुरुमा हो भनेको छु क्या। अनि धेरै यस्तो सपनामा कसैले चाहिँ चन्द्रमामा मेरो रूप देख्ने, कसैले बाघमाथि चढेर हिँडेको रूप देख्ने, कसैले त्यही पशुपतिमा पूजा गरेर बसेको देख्ने। मैले पनि कति सपनाहरू मेरै आफ्नो सपना देख्छु। त्यो मनोकामना माथि चाहिँ बक्रेश्वर बक्री हुन्छ, त्यहाँ त मैले विशाल कालीको रूप लिएको के।
अनि तिमीहरू 2072 सालको भूकम्प गयो भनेर ढुक्क भएर नबस, योभन्दा तीव्र रूपमा भूकम्प आउँदैछ भनेर विशाल रूप मैले कालीकै रूप देखेँ कि। अनि किन त म राष्ट्रियता देवताको मात्रै देख्छु, जस्तो नारायण बुढानीलकण्ठ नारायण भन्दा मलाई अलिक गाह्रो हुन्छ, गोर्खा भन्दा मलाई गाह्रो हुन्छ। त्यो हाम्रो नेपाली भगवान भनेर त धेरै छ नि त, काशी, देहरादुन, वैष्णोदेवी, कलकत्ते काली होइन, अनि त्यसपछि ज्वाला देवी धेरै छ। तर नेपालमा राष्ट्रिय भगवानहरू चाहिँ हाम्रो यी चारहरू, चार विनायक, चार नारायण, चार भन्ज्याङ, चार बागमती, हेर्नु त कति छ। अनि त्यही भएर गोर्खा कालिका भनेको चाहिँ अब हजुरलाई मैले भने भारत भनेको कला र गला सरस्वतीको रूप हो, चाइना भनेको महालक्ष्मीको रूप हो, त्यही भएर अनि शक्ति भनेको नेपाल आमा महाकालीको रूप हो, अनि शक्ति भनेको गोर्खा कालिका। अनि मनोकामनाको मानव रूपमा ममा आयो, तर म माता भनेर चाहिँ भनेको छुइनँ, तर उहाँले त्यसरी पढाउँदा अनि मैले यस्तै दृश्यहरू पनि सपनामा के देखेँ भने यो गएको माता तीर्थको दिन म यहाँबाट माता तीर्थको माको सिधा दान गर्न गएँ, त्यो दिन भक्तको घरमा बसेँ। अनि मलाई चाहिँ दुईजना पुरुषहरू मलाई खोज्दै टिकाथलीमा आउनु भएछ अरे, नभेटिसकेपछि अनि मेरो त्यो जुन मत्स्यनारायणको चाहिँ के अरे माता तीर्थको घरनेरि चाहिँ मेरो भक्तको घर छ, मैले भन्छु नि मत्स्य राजेन्द्र देसारहरू हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो एकदम परम भक्त छोराहरू जस्तै हुनुहुन्छ। अनि त्यसपछि आएर अनि मैले उहाँहरूलाई पछि छुट्टै भेटौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ मैले त्यहीँ बसेँ, म खानासाना खाएँ त्यहीँ बसेँ। अनि भोलिपल्ट मात्रै म टिकाथली फर्केँ। त्यो दिन सपनामा मलाई के देखाउनु भयो भने दुईजना पुरुष है सेतो घोडामा चढेर आउनुभएको क्या। अनि खोज्दै म टिकाथली गएको, टिकाथली नभेटेर म तिमीलाई आएको, तिमी ढोका खोल्छौ कि ढोका फोडौँ, यो चुचोले जसरी छुन्छ त्यो ढोकाहरू भत्किन्छ भन्नुभयो। यो चाहिँ पोहोरको गएको माता तीर्थ आमा खुवाउने औँसीको सपना, यो चाहिँ सपना हो। अनि मैले ओहो यो तपाईँको चुचोले छोयो भने त यो मेरो भक्तहरूको घर भत्किन्छ, म यहाँ आएर बसेको छु, बरु म बाहिर जान्छु, न अपहरण गरे पनि जे गरे म बाहिर निस्केँ। अनि मैले हातमा ल्याएको छ के छ भने यस्तो दिनुभयो। अनि तिमी हाम्रो विशेष मान्छे हो भन्नुभयो, प्रश्नै त्यही भन्नुभयो। अनि म तपाईँको विशेष मान्छेहरू के प्रमाण छ भन्नुभयो। अनि आ गर भन्नुभयो क्या, आ गर्दा त मैले मेरै जिब्रोमा यस्तो स्वस्तिक चिन्ह देखेँ, कसम यहाँ स्वस्तिक चिन्ह देखेँ, कहिले श्री निलोको देख्ने, अनि विभिन्न यसरी चिन्ह। अनि मैले राष्ट्रको बारेमा मलाई गाह्रो हुँदा, प्रकृतिलाई गाह्रो हुँदा, अनि मलाई गाह्रो हुन्छ, अनि कहिले एकदमै मलाई यो अब जस्तो हुरी बतास तुफानहरू आउनु लाग्यो, भूकम्प आउनु लाग्यो, मलाई गाह्रो हुन्छ।
पक्कै पनि।
अनि प्रकृतिको नि दूत रहेछु म, जस्तो यहाँ राजदूत भनिन्छ नि, अनि अमेरिकामा नेपाली राजदूत हुन्छ नि होइन, अमेरिकन एम्बेसी, इन्डियन एम्बेसी होइन, बङ्गलादेश एम्बेसी के के छ नि त यहाँ। जस्तो अमेरिकन एम्बेसीले चाहिँ यहाँ अमेरिकाबाट आएका जनताहरूको निरीक्षण गर्ने होइन त, के कस्तो छ उनीहरूको समस्याहरू, उनीहरूलाई गाह्रो गाह्रो सबै त्यो एम्बेसीले त बुझ्छ नि होइन। जस्तो इन्डियन एम्बेसी पनि नेपालीहरू त हुनुहुन्छ नि राजदूतहरू होइन, हो त्यस्तै दूत एम दूतहरू, भगवान्का दूतहरू, म चाहिँ प्रकृतिको दूत रहेछु के, कहाँ प्रकृतिलाई के हुन लागेको छ मलाई गाह्रो हुन्छ। अनि त्यो सन्देश पनि आइहाल्छ। मैले अस्ति भर्खर शुक्रबार पानीको भए आउँदैछ है, यस्तो प्रष्ट देखाउनु छ कि मैले भिडियो पनि हालेको थिएँ, हतार बनाएर म किनमेल गर्न गएको थिएँ, यही धुपको सामानहरू किन्न गएको थिएँ। अनि नभन्दा शनिबारबाट त बम्बई डुबान, दिल्ली डुबान, सबै इन्डियाको प्रान्तहरू धेरै डुबान छ। त्यही भएर म विशेष हजुरहरूलाई म मातै भनेर चाहिँ भन्दिनँ, तर मेरो हातमा म विश्वलाई नै भन्न सक्छु, मेरो हातमा अस्त्र तस्त्र, यहाँ जिब्रोमा स्वस्तिक श्री निलेको छु। म विशेष कनेक्टेड नै गुरु गोरखनाथ र आमा गोर्खा कालीका मनोकामना र नेपाल आमामा हो है, अरू मलाई केही थाहा छैन। म इन्डियाको तीर्थ त मलाई घुम्दै नघुम भनेको छ, भगवान्ले नै भनेछ। भगवान्हरू बोल्नु न, अब भगवान्हरू बोल्नुहुन्छ बोल्नु, गाई बोल्छन्, पत्थर बोल्छन्, सब चट्यानहरू प्रकृतिहरू बोल्छन्, हेर्दै जानु होला।
अब है त्यसपछि हजुरलाई चाहिँ सपनामा आउँछ अनि यसरी यसरी चाहिँ म यो हो भनेर हजुरले चाहिँ प्रमाण दिनुभयो होइन।
हजुर एकदम भगवान्ले प्रमाण दिनुभयो।
लामो समय भगवान्ले प्रमाण दिनुभयो।
हजुर
लामो समयदेखि हो नि त हजुर त यस्तो हुनुभएको होइन, 19 वर्ष भइसक्यो है।
19 वर्ष भयो। त्योभन्दा अगाडि त मेरो बाबुआमा बित्नु भयो, एउटा भनौँ न बाबुआमा नभएपछि त्यो बच्चालाई कति गाह्रो हुन्छ, कहिले मामा घर, कहिले फुपू घर, कहिले अर्काको घरमा नि बस्यो होइन। अब पढ्न स्कुल पनि हाले, अब पढ्न पनि दिनु भएन, किनभने त्यो पढ्यो भने म बाटो हुन्थ्यो होला, जागिर खान कता कता पुग्थेँ होला होइन। अनि त्यसपछि त्यो जागिर उसबाट भयो। अनि सोल्टी क्यासिनोमा चाहिँ मैले जागिर 21 वर्ष खाएँ।
त्यो चाहिँ रहर कि बाध्यता थियो तपाईँको?
त्यो बाध्यता भने अब त्यस्तै 20-21 वर्षको थियो। अब यो चाहिँ बाबा बोर्डिङमा चाहिँ बाबा बोर्डिङबाट प्रिन्सिपल हुनुहुन्थ्यो विनिता प्रधान होइन, विनिता प्रधान हुनुहुन्थ्यो। अनि मेरो चाहिँ मामाकोहरू चाहिँ उहाँ इन्डिया क्यानाडा पढ्न जाने भनेपछि अनि अब मलाई त बाबा नको यो चेलीलाई कहाँ राख्ने भनेर बाबा बोर्डिङमा लगेर प्रिन्सिपल वृन्दा प्रधान हुनुहुन्छ, चुच्चे पार्टीबाट भित्र पढ्नुपर्छ, उहाँ राखिदिनु भयो क्या। अनि उहाँ राखिदिएपछि अनि 3 वर्ष त्यहाँ बस्दा बस्दै अनि त्यहाँ एकजना म्यामले नै बाबा सरकारलाई चिन्नुभएको रहेछ।
ए।
अनि बाबा सरकारलाई चिनेपछि सोल्टी क्यासिनोमा मान्छे मागिरहेको छ अरे खाने त भन्दाखेरि अनि मलाई लगेर अनि सोल्टी क्यासिनोको ऊ चेयरम्यान चाहिँ आदि टटल, अनि उहाँको मिसेस चाहिँ वान म्याडम हो क्या। अनि उहाँले एकैचोटि okay Roma good look like the very lovely फेसले okay come to tomorrow भन्यो। भोलिपल्ट भने जोइन भइहाल्यो जब त क्या सजिलैसँग। अनि म जागिर खान गइहालेँ। त्यो जागिर खाँदा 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 विवाह भयो। विवाह भएपछि एउटा छोरा एउटी छोरी पनि जन्म्यो। अनि सपनामा आउँथ्यो,
विवाह चाहिँ लभ म्यारेज कि अरेन्ज?
अब लभ म्यारिज पनि होइन। अनि मलाई चाहिँ अब इन्डियामा पढाउन लगेको थियो, एसएलसी दिन लगेको थियो क्या पटनामा। अहिले पनि थाहा होला, एसएलसी दिएपछि अनि हजुरलाई चाहिँ उहाँ अहिले यो जिरीमा चाहिँ 1475 जिल्लाको सिटिबिटी कलेजमा नर्स पढ्नलाई हेल्थ पढ्नलाई मागेको थियो होइन। अनि मलाई पटना लगेर त्यो जुन त्यो नक्कली सर्टिफिकेट के सर्टिफिकेट झिकेपछि चाहिँ अब यहाँ हेल्थ पढ्न पाइन्छ, त्यहाँको सिटिबिटी कलेज पढ्न पाइन्छ भनेर त्यहाँ गएर जाँच पनि दिएँ, ऊ पनि गरेँ, पढेँ एक हप्ता पनि त्यो रेड क्रसमा बसेर। अनि त्यो ल्याएर पनि अनि उहाँ त्यहाँ चाहिँ अब नर्स पढेन, त्यहाँबाट भागेर आएर दोलखा भिजनको दर्शन गरेँ। त्यहाँबाट आएर म दिदीहरू चाहिँ त्यतिखेर पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्नुहुन्थ्यो, अनि त्यही गएँ भागेर त्यहाँ जिरीको त्यो सिटिबिटी कलेजमा बस्नै सकिनँ म। अनि पछि एक वर्षपछि अनि त्यही बाबा बोर्डिङमै अनि बिन्दा प्रधानकामै गएर अनि एउटा चाहिँ त्यहाँको चाहिँ अब स्टोर इन्चार्ज जस्तोमा काम गरेँ मैले, जस्तो वार्डेन सरहरू हुन्छ नि त्यहाँ त होस्टेल वार्डेन सरहरू। अनि त्यो बाबा सरकार भन्ने चाहिँ एउटा यो सोल्टी क्यासिनोको ठुलै मान्छे हुँदो रहेछ, रोयल फ्यामिलीसँग कनेक्टेड हुँदो रहेछ क्या, उहाँको पावर एकदम लाग्ने।
ए।
त्यसरी मेरो जीवन। तर दायाँ बायाँ केही छैन, जसरी हात्तीले बच्चालाई यसरी लान्छ नि त्यस्तै गरेर दायाँ बायाँ नराम्रो काम कुनै त्यस्तो बेजुने केही छैन। अनि पूर्वको केटासँग चाहिँ त्यो सर्टिफिकेट ल्याएपछि पाटन क्याम्पसमा भर्ना गरिदिएँ, केही छैन। ट्याक्क मेरो बुढो नि त्यही पढ्न आउनुको त्यही भेट्न मात्रै गएको रहेछ क्या है, त्यही भेट भयो है।
ए, त्यहीँ भेट भयो।
अनि म पुल्चोकबाट मेरो अफिसको बस आउँथ्यो, त्यहाँ पिकअप गर्नलाई 10 to 5 थियो जागिर। अनि त्यहाँ पनि मेरो बुढो थोत्रो मोबाइल के अरे बाइक ल्याएर अनि जाने, त्यो बाइकमा चढ्दा पनि ओहो पुऱ्याइदिनु थियो क्या, कहिलेकाहीँ अफिसको बस छुट्थ्यो पुऱ्याइदिन्थ्यो। अब पछाडि बाइकमा बसेर आएको छ यिनीहरूले बिहा गरेर पनि त खत्तम भनेर कस्तो हुन्थ्यो, पछाडि बाइकमा बसेर जाँदा पनि त्यस्तो फिलिङ हुने के।
ए।
अनि त्यसपछि अनि मनपर्छ भनेर भन्नुभयो दिदीहरूले पनि। अनि ठिक छ, अब मेरो भागमा दुःख पाइने सुख पाइने होस्, उहाँले नि मन पराउनु भनेर मन पराएँ। अनि मेरो मेन घर चाहिँ अब मेरो पुर्ख्यौली चाहिँ भक्तपुर सल्लाहगारी हो, सागा सल्लाहगारी हो। अनि यहाँ चाहिँ म टिकाथलीमै मेरो बुढाबुढी नै कमाइले 4 आना जग्गा जोडेर एउटा सानो छाप्रो वाल सिस्टमको बनाएको थिएँ, त्यसलाई न उठाएर अहिले 2.5 तला बनाएको छ। पछि त्यो बनाएर बसेपछि अनि सपनामा आउने सानो गोर्खा कालिका मन्दिर राख भनेर यत्तिकै कानमा फ्रिक्वेन्सीहरू आइरहन्छ।
माता चाहिँ कति साल अगाडि कसरी आएको थियो पहिलोचोटि माता हुनु?
त्यो आउँदा चाहिँ नि मलाई कसै सपना पनि होइन विपना पनि मलाई सिधै डोरे। हजुरलाई 40 सालमा म भन्छु, 40 सालमा सपना मैले कस्तो देखेँ भन्नुहुन्छ भने म त्यति 30 सालले 10 वर्षको रहेछु क्या। ठ्याक्कै माघको 17 गते कि 15 गते माघ महिनाको यो माघ महिनामै चलिरहेको थियो। अनि म सुतिरहेको थिएँ होइन, यस्तो सिमेन्टको यसो केही ओछ्याएर सुतेको थियो होला नि त। अब फुपूहरू त त्यति आफ्नो आमा बाउले जस्तो माया त कसले गर्छ र होइन। जस मैले दुःख भने माया आमा बाउको माया पाइनँ भने मलाई पढ्न पाइनँ। अनि मैले अहिले छोराछोरीलाई चाहिँ एकदम जे गरेर हुन्छ दुःख गरेर मैले छोराछोरीलाई शिक्षित बनाएको छु। छोरो IT पढेको छ, छोरी इन्जिनियर अब भयो भने नि हुन्छ होइन। अनि मैले पढ्न पाइनँ यो। अनि पछि भन्नुभयो तँलाई नपढाएकै मैले यो शक्ति दिनलाई भन्नुभयो क्या, यो अरू माहरूको भन्दा मेरो छुट्टै शक्ति रहेछ कि जब प्रकृतिलाई गाह्रो हुन्छ मलाई गाह्रो हुन्छ क्या। अनि
हो, तपाईँको प्रकृतिको त कतिचोटि त्यस्तो भएको छ होइन, तर मान्छेहरूको बारेमा पनि थाहा हुन्छ, भविष्य मान्छेको भविष्यवाणी पनि गर्नुभएको छ कि?
अहिले त मैले कतिले भन्नुहुन्छ अनि म त हेरिदिन्छु, मा तपाईँलाई म पैसा हालिदिन्छु, किन म पठाइदिन्छु भन्नुहुन्छ।
ए आउनुहोस् न।
कहिले 2000 कसैले 3000 हालिदिनुहुन्छ क्युआरमा, अनि भरर भनिदिन्छु युकेबाट मेरो धुप जति नै हङकङ आइडीहरूले लानु भएको छ, युकेमा बस्ने लाउरे लाउरीहरूले लानु भएको छ है। अब यो भदौतिर असोतिर आउनुहुन्छ क्या, जस्तो सोह्र सराद चल्छ नि, अनि यहाँ त पुर्ख्यौलीहरू जिजुबाबुको श्राद्ध गर्न आउनुहुन्छ, त्यहाँनिर मेरो धुपहरू धेरै लानुहुन्छ क्या। अनि धेरै जस्तो मेरो धुप नै युके अनि यो अनि हङकङ आइडीहरू होइन, अनि बुटोल अनि पोखरा गएको छ क्या धेर जस्तो, वरिपरि त्यति गएको छैन। अनि त्यो 40 सालमा चाहिँ म सुतिरहेको थिएँ। अनि एउटा बुढो मान्छे पुरा दारी जुङ्गा फुलेको होइन, अनि टक टक आयो। अनि मेरो हात यस्तो समाएर उठ उठ हिँड, छिटो उज्यालो हुन लाग्यो, छिटो उज्यालो हुन लाग्यो भने। अनि म त जान्न, तपाईँले कहाँ लगेर मारिदिनुहुन्छ ल, मेरो त बाबुआमा पनि छैन, म यो तिम्रो बाबुआमा म यो भन्नुभयो कि। अनि को भनेर जबरजस्ती तानेर त्यो राति जङ्गलै 40 सालको कुरो है, यो माघ महिनाको 15-16 गतेमा यो स्वस्थानी चलिरहेको थियो। अब 10 वर्षको थाहा छैन नि, अहिले मैले के गरेर यो बुझ्दैछु क्या, यो रहेछ भने। अनि च्याप्प समाएर लानुभयो क्या, जङ्गलै जङ्गलको बाटो लानुभयो। अनि लगेर छोडिदिनु भयो, त्यो बुढो मान्छेले मलाई छोडिदिनु भयो। अनि म अनि त्यहाँबाट चिच्याएँ नि त, यताबाट बाघ आउँछ, यताबाट बाघ आउँछ, रुखको मुनि छु, रुखबाट त्यो हरिया सर पर्ने यसो गर्न खान खोज्ने के। अनि त्यसपछि त बाघ भालु यति खान सक्नु चाहिँ नसक्ने। अनि म चिच्याएर रोएँ क्या, यसो गर्न पुगेपछि त त्यो आकाश त नि यो चट्टान फाटेर गएर आकाश त टक्क फाट्यो क्या। अनि सरर भोले बाबाले यत्रो पटुका जस्तो तल खसालिदिनु भयो। अनि त्यो पटुकाले मलाई बेर्यो। अनि यसरी हामीले इनारमा पानी तान्छौँ, त्यसरी तान्दै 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 माथि नै लानुभयो। अनि टक्क यो त ब्रह्माण्ड शिवलोक रहेछ के, त्यहाँ शिवलोकहरू सबै भगवानहरू हुनुहुन्छ। अनि मलाई टक्क आउनुभयो, शिव भगवान चाहिँ यहाँ हुनुहुन्छ के। अनि अति सबलाई शिव भगवानले के भन्नुभयो भने, म चाहिँ थर्र कामिरहेको छु क्या, 2 दिन त बिरामी नै भएको, म बच्चै त थिएँ सपनामै।
सपनामै त्यो तपाईँको।
अनि ल मैले मर्तेलोबाट जिउँदो मनुष्य ल्याएको छु, केले स्वागत गर्ने भनेर सबैलाई आह्वान गर्नुभयो। सबले उसले उसलाई मुखमा हेर्छ, उसले उसलाई मुखमा हेर्छ, म चाहिँ डराएर यसरी बसेको छु। अनि कोही पनि बोलेन। नबोलेपछि भगवान् यहाँ हुनुहुन्थ्यो होइन। अनि त्यही गलाको सर्प यसरी टुई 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 लगाइदिनु भयो। अनि म झसङ्ग भएर बिउजेँ। मेन 40 सालको सपना हो त्यो। ल
तपाईँलाई कम्पन आउने ओर्ने चाहिँ भयो कि भएन?
कम्पन आउँदैन, कम्पन
ए, तपाईँ कम्पन आउने माता चाहिँ होइन। अब कति त कामछन् होइन, जट्टा पाल्छन्, त्यो चाहिँ तपाईँ त्यसमा चाहिँ पर्नु भएन होइन?
जट्टा पनि परेन।
तपाईँ त्यसमा पर्नु भएन।
हजुर
तपाईँको त हातमै विभिन्न चिन्हहरू छन्, हामीले एकचोटि देखाएका पनि थियौँ होइन, हातमा चाहिँ चिन्ह छ।
हजुर हो, चिन्ह छ यहाँ जिब्रामा स्वस्तिक चिन्ह छ, अनि पछाडि पनि छ, शङ्ख छ पछाडि, यहाँ धेरै छ चिन्हहरू।
हजुर हजुर।
यो पनि मलाई थाहा थिएन नि, म त टुरो मान्छे होइन होइन।
आमा बाले पो हेरेर भनिदिने हो त होइन।
अनि भनिदिन्छन् जुम्राहरू कति पर्थ्यो, मोडतेल हालेर मोडतेल हालेर त्यो बाँधिन्थे।
कति वर्षको हुँदा गुमाउनु भयो माता पिता?
मम्मी त मेरो 1.5 वर्षमा हो, 1.5 वर्ष।
ए, 1.5 वर्ष।
अनि बुवा र म एकदम मिल्ने रे क्या। अनि मिलेपछि अनि घरमा राखेको त्यो मम्मीको फोटोहरू पनि हेर, त्यतिखेर त ब्ल्याक एन्ड व्हाइट फोटोहरू हुन्थ्यो नि त। अनि सिकार खेल्न जाने र सिकार गरेर आउँदाखेरि अनि मम्मीको फोटो भयो भनेदेखि अनि बौला जस्तो भएर अनि मेरो मामाले, ठुलो मामाले, अब मेरो बुवाको नाम चाहिँ रामबहादुर खड्का, यो रामेले हेर्दैन, अब यो छोरी सबैभन्दा कान्छी त म, अनि यसले दुःख पाउँछ भनेर। अनि मेरो मामाको ससुराली चाहिँ यहाँ कालीकोसी हो क्या, सानो घर पनि थियो।
ए
अनि ससुरालीमै छोडिदिन्छु भनेर मम्मीहरू नि उठे क्या, खास चाहिँ उहीँ के मुगलान पसेको छ घर, उही सबै उहीँ पसेका क्या गुवाहाटीमा।
ए ए
जन्मेको चाहिँ यहाँ बच्चा लिएर जानुभयो। अनि त्यही भएर अनि गङ्गा नुहाउन जानुभएको क्या मामा, सबै हाम्रो मामाहरू सबै उहीँ नै हो।
ए हजुर हजुर।
अनि पछि चाहिँ अनि कान्छो मामा चाहिँ झापामा हुनुहुन्छ, ठुलो मामा त्यो जुन बयर बन्नेरी होइन। अनि यस्तो किसिमको कहाँ
दिदीबहिनीहरू कतिजना तपाईँको?
5जनामा दुईटी चाहिँ बित्नु भएछ, भर्खर थाहा हुँदैछ, भर्खर दिदीहरू खोज्दै भेटिँदै भेटिँदैछ।
ए, थाहै छैन हजुर।
हजुर दाजुभाइ नै हुनुहुन्न, 5जना हो।
दाजुभाइ? ए, पाँचजना दिदीबहिनी मात्रै है। सबै भेट्नुहोस् है।
हजुर
कस्तो दुःखदायी हजुरको जीवन। अब कसरी कतिलाई लाग्न सक्छ नि त, ए काप्ने माता हो कि के हो कि भन्न सक्छन् होइन।
होइन।
माता त्यस्तो काम्ने ओर्ने माता केही पनि होइन, खासमा राष्ट्रकै सेवाको लागि खटाइएकी योद्धा।
अनि हजुरलाई दुःख पर्यो भने नि, हजुरलाई भोक लाग्यो भने मलाई पीडा हुन्छ। अनि कुकुरहरूले खाना पानी पाएनन् भने यत्रो बाटा बाटामा कुकुरहरू हुन्छ। अनि मलाई टन्न, म त यो धुपहरू राम्रो व्यापार भयो भने नि एउटा केही जग्गा लिएर यी बाटामा छरिएका गाई बस्तुहरू कुकुरहरूको सबैको हेर्ने मेरो विचार छ। अब भगवान्को कृपा, म अहिले त मलाई भने नि भर्खर बच्चाहरू पढाएँ होइन।
त्यही त नि, त्यस्तो छ होइन अवस्था। अब कुरा जति सुने पनि यस्तै नै हो माताजी। धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हस् त।